ल ल ल, ब्रेकअप ब्रेकअप। दाइ, यो बाइक राम्रो, त्यो बाइक राम्रो, अफ रोडको लागि यो बाइक ठिक हुन्छ, हाइवेको लागि यो बाइक ठिक हुन्छ भनेर मात्रै बाइकको कुरा गर्नुहुन्छ, तर हामी स्कुटी किन्नेहरूलाई खै सजेसन, हामी चाहिँ कुन स्कुटी किन्नु भनेर मलाई कमेन्ट र डिएममा मेसेज आएको आइछ। त्यसैले आज कुरा गरौँ नेपालमा सबैभन्दा बढी बिक्ने स्कुटी होन्डा डियो 125, यामाहा ZR 125 र एन्टोर्क 125 मध्ये तपाईँले कुन स्कुटी किन्दा ठिक हुन्छ त? ल, सबैभन्दा पहिला कुरा गरौँ पावरको। अब पावर तपाईँले सबैभन्दा बढी पाउनुहुन्छ एन्टोर्कमा, त्यसपछि यामाहा ZRमा र त्यसपछि होन्डा 125मा। अब लाइट वेटको कुरा गर्ने हो भने यामाहा ZR सबैभन्दा लाइटेस्ट छ, त्यसपछि होन्डाको 125 र त्यसपछि एन्टोर्क। अब भन्नु होला, दाइ म चाहिँ कुन स्कुटी लिनु, मलाई चाहिँ कुन स्कुटी सुट हुन्छ भन्ने हुनुहुन्छ भने अब तपाईँको माइलेज प्रायोरिटी छ, अलिकति लाइट वेट चाहिन्छ भने यामाहाको ZR 125। अब होइन, तपाईँलाई एउटा रिलायबल इन्जिन चाहिन्छ, डेली अफिस आउन जान, कलेज आउन जान र फ्यामिलीको लागि र लङ टर्मसम्म चलाउने विचारमा हुनुहुन्छ भने होन्डाको डियो 125। तर होइन, तपाईँलाई एउटा यो स्पोर्टी फिल चाहिन्छ, धेरै फिचर्सहरू चाहिन्छ, तपाईँलाई अलिक पर्फर्मेन्स ओरिएन्टेड स्कुटी चाहिन्छ भने एन्टोर्क 125। अब तपाईँको चाहिँ चोइस कुन हो कमेन्टमा लेख्दै गर्नु होला। अब अरू पनि स्कुटी छ मार्केटमा, त्यो पनि तपाईँको चोइस हो भने कमेन्टमा लेख्नु होला। अब नेक्स्ट भिडियो म कुन टपिकमा बनाऊँ त्यो पनि कमेन्टमा लेख्नु होला। यस्तो हस् त, बाई बाई।
मौसम जरा सा रूठा।